एक्सिडेन्ट भयो यार। कहाँ कुदिरहेको छ? ओ my God, scene भइहाल्यो यार गाइस। यो चाहिँ गाइज होइन, यो गर्लफ्रेन्डले होइन जति पनि बाइक राइडरहरू हुन्छ नि उहाँलाई चाहिँ गिफ्ट दिने कुरा हो क्या। कोही छ भने तपाईँहरूको गिफ्ट गर्नु होला। कति क्युट रहेछ क्या यो।
र राति चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला सायद, लगभग 5 बजेपछि चाहिँ म त के भन्छु भने गाइज यो बाटो नहिँडिदिनु होला तपाईँहरू, मेरो भनाइ चाहिँ त्यही हो।
यो क्याटको हेलमेट रहेछ गाइज, बिरालोले लाउने हेलमेट यस्तो आउँछ। कति क्युट रहेछ क्या। So hello everyone, good morning and welcome back to my new vlog. स्वागत छ तपाईँलाई आजको न्यू भिडियोमा। सो फाइनली गाइज आजको भिडियोको सुरुवात हुँदैछ हाम्रो भाइको मेडिकल सपबाट। र आज चाहिँ हामी जाँदैछौँ धरान, एकजना भाइको होइन रिकन्डिसन जाँदैछौँ हामी सेकेन्ड ह्यान्ड बाइक लिनलाई एनएस। र आज चाहिँ राइड हुनेछ तपाईँहरूलाई बुलेट होइन, बुलेट 350 सिसी। सो त्यही हो मेरो फर्स्ट भिडियो बुलेटको राइड हो होइन गाइज। तपाईँहरू के गरिदिनुपर्छ, भिडियोलाई कन्टिन्यू हेरिदिनुपर्छ र जो नयाँ हुनुहुन्छ च्यानलमा सब्सक्राइब गरिदिनु होला, जो पुरानो हुनुहुन्छ सेयर गरिदिनु होला। सो त्यही हो, यता रेडी हुँदैछ भाइ, पुरा सेटअप गर्दैछ। सो अब चाहिँ हाम्रो भेटघाट हुन्छ मोटो भ्लग सेटअपमा। सो आज गाइज बुलेटको राइड हुँदैछ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ होला बुलेट कमेन्ट गरिदिनु होला होइन।
सो फाइनली गाइज हामी इटहरी बजार पुगिसकेको छौँ र झन् झन् होइन भनौँ न एउटा ठुलो एक्सिडेन्टले हामी बचिहाल्यौँ क्या। क्यामेरा अफ थियो, ठ्याक्क ट्रक र बसको बिचमा छिर्दिएको थियौँ, बाटो नभएर स्पिड कन्ट्रोल गर्न नसकेर होइन, तर thank God बचिहालेको छौँ हामी। बाफ्रे, त्यही भएर म होइन यस्तो हेभी बाइकहरू कुदाउन अलिक मलाई अप्ठ्यारो लाग्छ क्या। अब हलुका त छ भनौँ न, कुदाउनलाई चाहिँ हलुका छ है, तर रोड चाहिँ एकदम धेरै हेभी छ। स्पोर्ट बाइक त सुई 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 निस्किन्छ नि त कटिङ गरेर, र यसलाई चाहिँ कटिङ गर्न अलिक अप्ठ्यारो हुन्छ क्या। सो आज चाहिँ घाम निस्केर मान्छेहरू एकदम धेरै नै भिड भएको छ बजारतिर, इटहरी बजारतिर। घाम एकदम चर्को घाम आएको छ। सो हुनु पऱ्यो क्या, एकदम जिउहरू पुरै लुगासुगा सबै चिसो भएर मान्छेहरूको होइन केही गर्नै नसक्ने भइसकेको थियो। सो घाम निस्केर हल्का फुल्का अहिले राम्रो छ मान्छेहरूलाई। र आज चाहिँ हामी अलिक भित्रको बाटो छिर्छौँ होइन, किनभने यसको कागजपत्र छैन नि त। सो त्यही भएर आज यताबाट निस्किँदैछु। यो ठाउँको पनि हल्का फुल्का तपाईँहरूलाई भ्लग देखाउनु पऱ्यो नि त। र यो चाहिँ गाइज कपडा लाइन हो, यहाँ हेर्न सक्नुहुन्छ जाडोको कपडा। तर आज चाहिँ घाम निस्केको छ। सो भनौँ न होलसेल कपडाहरू पाउँछ यहाँ। यहाँबाट इटहरी होइन, इटहरी मार्केट होइन, अनि तपाईँहरूलाई विराटनगरको मार्केट, धरानको मार्केट होइन, चाँडोतिरबाट जुन हाम्रो पसलेहरू हुन्छ नि उहाँहरूले लुगाफाटाहरू यहाँबाट होलसेल मूल्यमा लिएर अनि आफ्नो पसलमा डिटेलमा बेच्नुहुन्छ। सो त्यही हो, यो भित्रको बाटो चाहिँ किन हिँडिरहेको छु, मलाई हल्का फुल्का डर लागिरहेको छ नि त, त्यही भएर अलिक भित्रको बाटो हिँडिरहेको छु गाइज होइन। र यो बाटो छिरेर अगाडि के पो चोक छ, यता पनि मार्केट नै रहेछ लुगाफाटाहरूको, जुत्ता भनौँ न बच्चाहरूको। यो चाहिँ रिटेलहरू रहेछ, जुत्ताको क्याफे रहेछ होइन, फेरि लेडिजहरू बुटहरू पाउने। र फाइनली यो कुन चोक हो, सङ्गीत चोक, यहाँ हेर्न सक्नुहुन्छ। र यताबाट चाहिँ हामी धरान जाने बाटोतिर लाग्छौँ। ओ my god, market is a so big guys. ओहो, यो छेउछाउमा मलको छेउछाउमा सानोतिनो स्टलहरू राखेर मान्छेहरूले खाजाहरू बेच्ने गर्छ होइन, तर उहाँहरूको व्यापार चाहिँ एकदम धेरै नै मस्त हुन्छ क्या। यता होलसेल, ओइ sorry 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 दाई सरी, यता हेर्ने चक्करमा हल्का लागेको छ यार सिटीमा। I'm so sorry दाई, माइन्ड नगर्नु होला होइन। सो त्यही हो गाइज, आज भित्रभित्रको भ्लग आयो। फाइनली अहिले हामी धरानको हाइवेतिर लागिसकेको छौँ, धरान जाने हाइवेतिर। कता हो दाइ, कता?
कतिवटा बाटो यो तोडेछ यार यता निस्किनलाई, 1 2 3। म चाहिँ यताबाट छिर्नु पऱ्यो यार। बाटो क्रस गर्ने बेलामा अलिक अगाडि पछाडि हेर्नुपर्छ क्या। मैले एउटा सर्ट भिडियो हेरेको थिएँ, केटीलाई हेर्ने चक्करमा होइन ठुलो एक्सिडेन्टबाट बच्यो क्या। कहिले काहीँ हेर्नुपर्छ कि गाइस। यो चाहिँ के को लागि हो भनेपछि तपाईँहरूलाई पोलहरू बाटोमा छेउछाउमा पोलहरू गाड्छ नि गाइस, हो त्यसको लागि हो। र जुन गाडीहरू फसेको हुन्छ नि, अब खोला नालातिर फसेको हुन्छ नि एक्सिडेन्ट भएर, पहाडको भिरतिर फसेर झुन्डिरहेको हुन्छ, तिनीहरूलाई झिक्नलाई चाहिँ यो क्रेनहरू युज गर्छ होइन। त्यो सिसाले गर्दा सायद धेरै भ्यू आउँदैन होला। र यो मेरो त होइन, मेरो भएको भए चाहिँ म यसलाई पुरै नेकेड गरिदिन्थेँ, अरूको बाइक रहेछ। एक दिनको लागि अरूको भन्नाले मेरो भाइको हो क्या, इन्डियाको भाइको। र मैले मेरो R15 चाहिँ उसलाई दिएको छु र उसको बाइक चाहिँ मैले लिएको छु। त्यही हो। यहाँ चिया खानुपर्छ ल समीर, यहाँ चाय पिउनुपर्छ चाय। सो गाइज हामी यहाँ हल्का फुल्का चिया खान्छौँ, स्टार क्याफे रेस्टुरेन्ट होइन, त्यहाँ हल्का गएर कफी सफी चिया सिया खाने हो, हल्का रेस्ट गर्ने हो। अनि त्यसपछि फेरि सुरु हुन्छ हाम्रो मोटो भ्लग धरानसम्मको यात्रा। सो अगाडि चाहिँ क्याफे रहेछ।
सो फाइनली गाइज अहिले हामी छौँ स्टार क्याफे। यहाँ हाम्रो वाटर आइसकेको छ। यही भाइको बाइक लिन जाँदैछु। एनएस कुदाउने भयो केटाले। यो क्याफेको भ्यू हेर्नु होला, यस्तो बवालको मजाको भ्यू देखिरहेछ। र अगाडि चाहिँ चेकिङमा झनै जान परेन हामी,
म चिट काट्नु बसिरहेको।
यता चेकिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ यहाँ चिया र खाजा खान बसिरहेको छौँ। उहाँ हेर्नु होला हाम्रो ट्राफिक सर। ओ भाइ, ओइ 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 ओइ, कसम एक्सिडेन्ट भयो यार, कहाँ कुदिरहेको छ? ओ my God, scene भइहाल्यो यार गाइस, पुरा गएछ त। त्यहाँ चेक गर्नु गाइस, सिन भएछ। ओ नो, ठ्याक्क हलगडा चोकमा बाइक एक्सिडेन्ट भएछ, लेडिज र जेन्ट्सको। कस्तो यार, कुरा गर्दा गर्दै यहाँ एक्सिडेन्ट भइसकेको छ यार। भिडभाड हो, कसको गल्ती हो, सरले हेर्नुहुन्छ हामी। सो फाइनली गाइज हाम्रो स्यान्डविच आइसकेको छ। बिहान चाहिँ हामी केही नखाइकन निस्केको थियौँ, त्यही भएर भाइलाई भोक लागेको छ अनि मलाई पनि भोक लागेको थियो, त्यही भएर चाहिँ आज स्पेसल डिस मर्निङको टाइममा स्यान्डविच। सो गाइज अब चाहिँ हामी यो ट्राई गर्छौँ, त्यसपछि फेरि भेटघाट हुन्छ हाम्रो मोटो ब्लग सेटअपमा। सो अहिले चाहिँ यो ट्राई गर्न गइरहेको छौँ हामी। My god, looking so hygienic टाइपको देखिरहेको छ क्या यो पुरै, तपाईँहरू पनि चेक गर्नु सक्नुहुन्छ।
सो फाइनली गाइज हामी चाहिँ नास्ता खाएर निस्किसकेको छौँ, स्यान्डविच र ब्ल्याक टी, भाइले चाहिँ लेमन टी खायो। र हामी जुन क्याफेमा बसेर चिया नास्ता खाँदै थियौँ गाइज होइन, जस्ट त्यसको अगाडि हलगडा चोक भन्छ क्या होइन, स्टार क्याफेको जस्ट अगाडि यस्तो एक्सिडेन्ट भयो, यस्तो एक्सिडेन्ट भयो होइन, नसोचे जस्तो क्या। आम्मामामा दुइटा स्कुटी यस्तो ठोक्कियो नि, यस्तो मजाले पुरा स्कुटीको अगाडिको पार्ट्सहरू सबै तहस नहस भनौँ न पुरै गयो क्या। ओइ क्या है भाइ, चेकिङ है क्या? होइन चेकिङमा परेन, यस्तो ठोक्यो नि गाइज भनौँ न, मान्छेहरूलाई चाहिँ केही भएन होइन, स्कुटी चाहिँ अगाडि जुन स्कुटीले अगाडिको स्कुटीलाई ठोक्यो नि, त्यो स्कुटीको पुरै पार्ट्सहरू सबै गएछ क्या, पुरै ब्याङ बुङ गएछ होइन। अनि जो पछाडिको भाइ थियो नि एकजना राइडर हो, त्यसलाई चाहिँ हल्का फुल्का चोट लाग्यो, अगाडिको मान्छेलाई चाहिँ केही भएन। Thank God उहाँलाई चाहिँ केही भएन क्या, उहाँलाई चाहिँ केही भइदिएको भए त्यो बिचरा नानी बसेको थियो त्यो स्कुटीमा होइन, धन्न केही भएन क्या, त्यो भाइलाई पनि केही भएन। स्पिड धेरै थियो, अनकम्फर्टेबल भयो, कन्ट्रोल भएन, त्यो भाइलाई गएर अगाडिको स्कुटीलाई डङ्ग ठोकेछ क्या गाइज। लाइभ एक्सिडेन्ट क्या। म भिडियो गर्दैछु होइन, ट्राफिक सरको भिडियो गर्दैछु, मेरो आँखा अगाडि होइन यस्तो ठोक्यो नि होइन, यति चाँडो भिड लाग्यो त्यहाँ होइन। सो गाइज खाजा खान पनि मन लागेन क्या हामीलाई त्यो सब हेरेर, तर पनि भोक लागेको बेला हल्का फुल्का खाएर निस्क्यौँ हामी। मेरो च्यानल चाहिँ मोनिटाइज भइसकेको छ, अर्निङ पनि आउँदैछ, थोरै मोरै आउँदैछ, भन्ने अनुसार मिहिनेत गरे अनुसार आउँदैन होइन। सो त्यही हो। ओ my God, यस्तो बिच बाटोमा साइडमा छोड्नुपर्छ क्या, यो साइडमा खानेकुराहरू दिनुपर्छ, नभए कति स्पिड गाडीहरू हुन्छ नि त। अब उनीहरूलाई बचाउँदाखेरि मार्नु पनि भएन, बचाउँदाखेरि चाहिँ अलिकति अनकम्फर्टेबल भएर अनकन्ट्रोल भएर गाडीहरू चाहिँ एक्सिडेन्ट हुने सम्भावना धेरै हुन्छ। सो मेरो भनाइ त्यही हो गाइज, उहाँ जनावरहरूलाई केही खानेकुरा दिँदै हुनुहुन्छ भने हल्का छेउमा दिनु होला, त्यही हो मेरो भनाइ। त्यो चाहिँ मेरो भाइको बाइक हो, इन्डिया बस्छ होइन त्यो भाइ। अब कहिलेकाहीँ घुमघाम गर्न, अब नयाँ वर्ष हो नि त, यसो घुमघाम गर्न आयो, त्यही भएर मेरो बाइक चाहिँ भाइले लग्यो र उसको बाइक चाहिँ म युज गरिरहेको छु। So first time Bullet ride गर्दैछु गाइज होइन। बुलेटको भ्लग तपाईँहरूलाई कस्तो लाग्दैछ सो कमेन्ट गरिदिनु होला। फाइनली गाइज आज चाहिँ हामी यो जङ्गलको बाटो राइड गर्छौँ होइन। सो हल्का फुल्का एडभेन्चर टाइपको राइड हुन्छ। सो त्यही हो, वन्यजन्तुहरू नभेटोस्, त्यही हो, नभए त यस्तोमा बाइक कुदाउन हल्का फिल हुन्छ क्या, हिरो टाइपको फिल हुन्छ क्या मलाई। त्यो ठुलो ठुलो राइडरहरू हुन्छ नि, घरबाट निस्केर एक एक महिना, दुई दुई महिना, एक एक वर्ष क्याम्पिङहरू गर्छ नि, यस्तोहरूमा हिँड्दाखेरि चाहिँ मलाई त्यस्तै फिल हुन्छ क्या गाइज। यो बाटो अलिक बिग्रेको छ, त्यो भएर हल्का फुल्का बाइक हलेको हलै छ, भिडियो पनि हलिदियो होला। माथि भ्यू चेक गर्नु गाइज, यति राम्रो छ यार। ओ भाइ, मान्छेहरू हिँड्छ, नहिँड्ने होइन, हल्का फुल्का मान्छेहरू हिँड्छ। यो बाटो चाहिँ कहाँ निस्किन्छ भनेपछि पानमारा हाइवे निस्किन्छ, पानमारा जाने बाटोतिर। सो त्यति खासै डेन्जर त होइन, तर पनि हल्का फुल्का हामी नयाँ मान्छे हो नि त, अब नयाँ मान्छेलाई चाहिँ हल्का फुल्का डर भइ नै हाल्छ, किनभने यहाँ हल्का काण्डहरू पनि भएको थियो नि त पहिला। एउटा हाम्रो विराटनगरको भाइलाई यहाँ लुटपाट गरेर गोलीसोली हानेको थियो क्या, धेरै भइसक्यो, एक डेढ वर्ष भइसक्यो होला सायद, मलाई जहाँसम्म लाग्छ। सो त्यही भएर हल्का फुल्का सिटीहरू कुद्छ, बाइकहरू कुद्छ, त्यति दिउँसो त केही पनि हुँदैन दिउँसो, तर राति चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला सायद। लगभग 5 बजेपछि चाहिँ म त के भन्छु भने गाइज यो बाटो नहिँडिदिनु होला तपाईँहरू। गाइज यो भ्यू चेक गर्नु कति राम्रो भ्यू छ क्या। ओ my, यसमा वाटर भएको भए, पानी भएको भए होइन यस्तो बवाल देखिन्थ्यो नि। अहिले सुक्खाको टाइम छ, अहिले बर्खाको टाइम छैन नि त, चिसो मौसममा त्यति खासै बर्खा हुँदैन, पानी सानी हुँदैन, त्यही भएर त्यो भ्यू तपाईँहरूलाई त्यति खासै देखेन। त्यो लङ टुर हिँड्ने जस्तो फिल हुन्छ क्या यस्तोहरूमा हिँड्यो भने। र मेरो भ्युवरलाई चाहिँ अलिअलि यस्तो ठाउँहरू पनि देखाउनु पऱ्यो, त्यही भएर म चाहिँ हल्का रिस्क लिएर यो बाटो हिँडिरहेको छु। सो जो नयाँ हुनुहुन्छ गाइज च्यानल सब्सक्राइब गरिदिनु होला। मान्छेको जिन्दगी कति नै छ कि गाइज, लगभग कोही मान्छे बाँच्यो भने अहिलेको जेनेरेसनमा लगभग 60 देखि 70 वर्ष, त्योभन्दा माथि बाँच्दैन क्या, किनभने खादहरू भएको सामानहरू युज गर्छ नि त अहिले धेरै जसो, र त्यसले गर्दा मान्छे चाँडै नै भगवान्को प्यारो हुन्छ क्या। सो त्यही हो, एकअर्कालाई माया गरिदिनु होला होइन, झगडा नगरिदिनु होला, मेरो भनाइ त्यही हो होइन। र अहिले चाडपर्वहरू आउँदैछ, न्यु इयर आउँदैछ, जे जति मनमुटाव छ सबसँग मिलेर बसिदिनु होला। फाइनली गाइज अहिले हामी धरानको शहीद मार्गतिर लागिसकेको छौँ। यो बाटो पनि एकदम बवाल बनाइसकेको छ, अस्तिसम्म बनिरहेको थियो। यहाँ चेकिङ पोइन्टहरू पनि छ, स्टप होइन, सायद मलाई लाग्छ बस रोक्ने ठाउँ हो यो होइन, कहिलेकाहीँ लाइसेन्स चेक पनि हुन्छ होला। र कस्तो सफा सुग्घर देखिरहेको छ क्या यो ठाउँ। ओ my, भित्रभित्रको बाटो पनि होइन धरानको एकदम चिटिक्क परेको छ क्या। यहाँको मान्छेहरूले होइन आफ्नो घर छेउछाउतिर पनि आफै मिहिनेत गरेर होइन बाटोहरू क्लिन बनाएर राख्छ क्या।
सरसफाइ तिर धेरै नै ध्यान दिनुहुन्छ क्या यहाँको मान्छेहरू। घर शुद्ध लिएर बाटोहरू होइन, अनि छेउछाउको अब यो रुखहरू होइन, यति सानो रुखहरू छ नि, अब हाम्रो विराटनगरतिर भएको भए चाहिँ उसले उखाडेर आफ्नो घरतिर वा अथवा फालिदिन्थ्यो क्या। तर यहाँको मान्छेहरू त्यस्तो छैन, आफ्नो कलको पानी आएर ल्याएर होइन यो रुखहरूमा हाल्ने गर्छ क्या। मलाई होइन, मैले त्यति समय हेरेको छु यहाँको मान्छेहरूलाई। सो गाइस, यो चाहिँ गर्ने यामाहा सोरुम, धरानको यामाहा सोरुम कति मान्छेलाई थाहा छैन होला, मलाई पनि थाहा थिएन, अस्ति भर्खरै थाहा पाएको। सो अब चाहिँ यहाँबाट हाम्रो धरान जाने लाइन सुरु भयो गाइस। अघि जङ्गल जङ्गल हुँदा हुँदै हामी डराउँदै डराउँदै होइन तपाईँहरूलाई भिडियोको लागि के के गर्नुपर्छ क्या मान्छेहरूलाई भ्युजको लागि। तर मान्छेहरू है कोही हाँस्छ हेरेर, कोही होइन के भनौँ स्किप गरिदिन्छ, कोही डाहा गर्छ होइन। केही छैन यार, केही छैन। एउटा कोही मान्छे मिहिनेत गर्दैछ भने त्यसलाई अगाडि बढाउनुपर्छ क्या, केही भनेर सपोर्ट गरेर। सब्सक्राइब छैन भने बाइचान्स तपाईँहरूकोमा बाइचान्स अचानक मेरो भिडियो आएछ भने तपाईँहरू सब्सक्राइब गरिदिनु होला, इग्नोर नगरिदिनु होला है गाइज। मेरो कन्टेन्ट ब्लक गर्दैछ यार ट्रकले, हल्का फुल्का अघि त हुसु लागेको छ, नभए यहीँबाट पहाड देखिन्थ्यो तपाईँहरूलाई होइन गाइज।
सो फाइनली गाइज हामी आइसकेको छु रिकन्डिसन र यहाँ चेक गर्नु होला, मेरो जस्तै बाइक रहेछ होइन, एउटा दुइटा ब्लू कलरको होइन, यता एनएसहरू रहेछ। भाइले चाहिँ कुन बाइक हेर्ने हो अहिले हामी कुरा गर्दैछौँ र कुरा गरिसकेपछि कुन बाइक मनपर्छ त्यही बाइक लाने हो, भएन भने आज हेरेर अर्को दिन लाने हो नेक्स्ट टाइम। सो यो चाहिँ बुलेट हो हाम्रो, जुन हामी आज जुनमा मोटो ब्लग गर्दैछौँ गाइज। यो आउन बित्तिकै मैले यो झन्डा हालिसकेको छु, यो लाउँदाखेरि बाइकको लुक्स खतरा आयो क्या गाइज। र यहाँ हेर्न सक्नुहुन्छ कति सानो रहेछ क्या यो बाइक होन्डाको। हेलमेटहरू पनि पाउँछ गाइज होइन, हेलमेटहरू पनि लिन सक्नुहुन्छ। ठ्याक्कै यो धरान लाइन हो होइन, रिकन्डिसन लाइन। सो त्यही हो, भाइले बाइकहरू हेर्दैछ। मेरो भनाइ चाहिँ के हो भने R15 लाने कुरा गर्दैछु भाइसँग। सो भाइको कुरा के हो हेरौँ न। यो क्याटको हेलमेट रहेछ भाइ, बिरालोले लाउने हेलमेट यस्तो आउँछ, कति क्युट रहेछ क्या। ओ सेट। यो चाहिँ गाइज होइन, यो गर्लफ्रेन्डले होइन जति पनि बाइक राइडरहरू हुन्छ नि उहाँलाई चाहिँ गिफ्ट दिने कुरा हो क्या। कोही छ भने तपाईँहरूको गिफ्ट गर्नु होला। कति क्युट रहेछ क्या यो, लिँदो रहेछ, कस्तो खतरा रहेछ क्या यो। अहिले धेरै नै मार्केट लिएको छ यसले। यो पुरा यो बक्स, यो हेलमेटभित्र यसको बडीहरू छिर्छ क्या। सो गाइज यता हाम्रो भाइले डुक ट्राई गर्दैछ, एनएस हेर्न आएको थियो तर डुक मन परेछ। अब के गर्ने?
डुकैको कुरा गर्नु न, डुक पनि
डुकको कुरा गर्ने? कति रेट भनेर? 180। यसको प्राइस चाहिँ गाइज 180 रहेछ। अब यसको कुरा गर्नुपर्छ हेरौँ। यता चाहिँ नयाँ बाइकहरू पनि फाइनेन्स हुन्छ।